यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका मेयर विजयकुमार सरावगी। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आजको समय संवादमा विशेष दुईटा कुरामा आज हामी कुराकानी गर्छौँ, एउटा कोरोना, त्यस सँगसँगै वीरगञ्जको ड्रेनेज सिस्टमको बारेमा। सबैभन्दा अगाडि कोरोनाको कुरा गरौँ।
हजुर
के छ महानगरले PCR मसिनको योजना कहाँसम्म पुग्यो?
हजुर। त्यो आज हाम्रो टेन्डर खोलिएको छ अनि टेन्डरको मूल्याङ्कनको काम अहिले हुँदैछ।
हजुर।
भोलिसम्ममा सायद सकिन्छ होला।
हजुर।
त्यसपछि आएर जसलाई पाउँछ फेरि त्यसलाई 3 देखि 5 दिनभित्रमा त्यो मेसिन ल्याएर लगाउने काम गर्छ नारायणी अस्पतालमा।
भनेपछि लगभग कति दिन लाग्छ होला त्यो सञ्चालनमा आउनका लागि र यो स्वाब?
यसो छ, भोलि सम्झौता गर्न आयो भने पार्टीले मोटामोटी 5 दिनभित्रमा, भोलिदेखि 5 दिनभित्रमा हामी सञ्चालन गर्ने स्थितिमा आउँछौँ होला।
हजुर। मेयर साहब, यता प्रदेश सरकारले पनि प्रदेश नम्बर 2 मा 4वटा PCR machine थप्ने कुरा गर्दैछ र चाहिँ तपाईँको यो चाहिँ अब उहाँहरूले चाहिँ लागि पर्नु भएको छ होइन, यसमा चाहिँ लागिसक्नु भएको छ। एउटा मसिन त वीरगञ्जमा पनि थप्ने निर्णय भएको छ, अब पनि महानगरपालिकाले किन्नुपर्छ र?
अब यसो हेर्नुहोस्, हामीले त पहिला टेन्डर गरिसकेका थियौँ, पहिला नै निर्णय गरेर काम अगाडि बढाइएको हो।
हजुर।
त्यसको लागि पनि हाम्रो फेरि यहाँका उद्योगी व्यवसायी साथीहरूले स्पोन्सर गरेका छन् होइन।
हजुर।
अब प्रदेश सरकारले पछिबाट यो निर्णय गरेको हो। पहिला हामी पटक पटक ध्यान आकर्षण गराउँदाखेरि कि व्यापक परीक्षण हुनुपर्छ, PCR machine चाहिन्छ, त्यति बेला कसैले ध्यान दिएन।
हजुर।
त्यति बेला के भनियो भने खालि कन्ट्याक्ट ट्रेसिङको मात्र गर्ने हो, व्यापक परीक्षणको आवश्यकता छैन।
हजुर।
पछि आएर अचानक यो निर्णय हामीले पनि सुनेका छौँ। अब त्यो जब मेसिनको प्राप्तता यहाँ हुन्छ भने जुन प्रदेश सरकारले लगानी PCR मेसिनमा गर्छ त्यसको सट्टा उहाँहरूले चाहिँ भिटिएम र अन्य किटहरूको लागि दिन सक्छ, आइसोलेसनको जुन र कोभिड हस्पिटलको व्यवस्थापनमा दिन सक्छ, स्थापनामा दिन सक्छ, क्वारेन्टाइनको व्यवस्थापन र स्थापनामा दिन सक्छ।
हजुर। हजुर।
थुप्रै काम अहिले बाँकी छ गर्नुपर्ने। हाम्रो दैनिक खर्चहरू म्याक्सिमम भइरहेछ। अहिलेसम्म हामीले कतै पनि कसैले पढाएको छैन।
हजुर।
कोभिड हस्पिटल हामी चलाइरहेछौँ, पैसा चाहिँ नारायणीमा जान्छ केन्द्र र प्रदेश सरकारबाट।
हजुर।
केही केन्द्र सरकारले लेखेर पठाइरहेछ कि आर्थिक र भौतिक व्यवस्थापन महानगरपालिकाले गर्ने। यो हामीले चाँजो माझो समझमै आउँदैन कि उहाँहरूले किन के प्रब्लम लिएर काम गर्न चाहनु भएको छैन कि हामीसँग, या उहाँहरूले नै गर्नु छ भने जति।
प्रदेश सरकारले 4वटा PCR machine थप्ने निर्णय गरेसँगै सामाजिक सञ्जाल पनि भरिएका थिए, मेयर साहबले चन्दा आतङ्क मचाउनु भयो भनेर। साँच्चीकै तपाईँले चन्दा आतङ्क मचाउनु भएकै हो?
मलाई के लाग्छ भने चन्दा आतङ्क यदि मैले मचाएको छु भने प्रधानमन्त्री कोषमा पनि गएको चन्दै आतङ्क होला, प्रदेशको कोरोना कोषमा गएको पनि चन्दा आतङ्कै होला। अनि मान्य सांसदज्यूले पनि लगेर त्यहाँ हस्पिटलमा चाहिँ आइसोलेसन वार्ड बनाए पनि चन्दै आतङ्क होला। यो जसले फैलाइरहेछ यस्ता फाल्तु कुराहरू, उनीहरूलाई के बुझ्नुपर्छ भने यो स्वेच्छाले दिने दान हो।
हजुर।
यदि कसैले दान दिएर वीरगञ्जलाई बचाउन चाहन्छ भने उहाँहरूलाई के समस्या छ मलाई आजसम्म बुझ्न सकेको छैन। स्थानीय सरकार पनि एउटा सरकार हो होइन, महानगरपालिका पनि एउटा सरकार हो, जसलाई कानुन त अधिकार पाएको छ कोरोना कोषमा पैसा माग्ने र लिने र सहयोग माग्ने, र सबैले स्वेच्छाले दिइराखेका छन्।
हजुर।
यदि दिन चाहेको थिएन भने अहिले नेपाल सरकारको आर्थिक विधेयकमा आएको छ कि कुनै पनि तिनटै सरकारमा कसैले पनि कोरोना कोषमा पैसा दियो भने उसलाई इन्कम ट्याक्स हुन्छ, इन्कम ट्याक्स दिनु पर्यो। यस्ता मान्छे या त नबुझेर कुराहरू गर्दैछन् या फेरि उहाँहरूको बानी नै छ कि कसैको विरोध गर्ने, राम्रो काममा पनि विरोध गर्ने।
हजुर।
यस्ता यस्ता मान्छे गरी जनताले पनि वाच गरिरहेको छ, चिन्ता नलिनुहोस्, उनीहरूको बहिष्कार पछि आफै भइहाल्छ।
जुन वीरगञ्ज महानगरले अब PCR machine ल्याउने योजना बनाएसँगै तपाईँले प्रदेश सरकारसँग समन्वय गर्नुभएको छैन?
यसो त प्रदेश सरकारसँग धेरै समन्वय गरियो, चिठीहरू पनि धेरै पठाइयो, तर उहाँहरूले हामीलाई केही दिनुहुन्न, यो हामीलाई थाहा छ पहिलादेखि नै, किन त्यस्तो इन्टेन्सन कहिले पनि देखिएको छैन।
हजुर। हजुर।
प्रदेश सरकार आउँछ, मैले पहिला भनेको थिएँ, सानो पाइलाले खुवाइराखेको बेलामा नारायणीलाई पैसा दिएर जानुभयो। आइसोलेसन वार्ड वीरगञ्जमा चल्दैछ, पैसा 37 लाख रुपियाँ तपाईँको पोखरियामा गयो। त किन उहाँहरू चाहिँ हामीसँग सहकार्य गर्न चाहनुहुन्न? अब उहाँसँग प्रश्न गर्नुपर्ने तपाईँहरूले हो होइन। हामीले त सहकार्य गर्न खोजेको उहाँसम्म पुगेरै आएको जनकपुर, पटक पटक मुख्यमन्त्रीजीलाई हामीले भनेको यो पत्र पठाएकै हो। अब कुन ढङ्गले बोल्ने मलाई थाहा छैन। अब त बाँकी के रह्यो भने अब घन्टाघरमा माइक लिएर बोल्न र सहकार्य गर्न मात्र अब बाँकी रहेको छ।
भनेपछि सङ्घ सरकार र प्रदेश सरकारले वीरगञ्ज महानगरलाई चाहिँ टाढा बनाएकै हो।
टाढा बनाएको कारण उहाँहरूले जवाब दिनुहुन्छ, तर अहिलेसम्मको उहाँहरूको कुनै सहयोगात्मक स्थिति रहेको छैन। यसले प्रश्न हुन्छ कि उहाँहरूले चाहिँ वीरगञ्ज महानगरपालिकालाई हेला गरेकै हो, यसमा कुनै दुई मत छैन।
अब सामाजिक सञ्जालमा त मेयर साहबले चन्दा आतङ्क मचाउनु भयो भनेर चाहिँ यी कुराहरू आइरहँदाखेरि नि तपाईँले जुन एउटा सहयोगको आह्वान गर्नुभएको छ र अहिले चाहिँ सहयोग कतिको पाइराख्नु भएको छ, साथ कतिको पाइराख्नु भएको छ?
सुन्नुहोस्, मलाई चाहिँ अहिलेसम्म चाहिँ विभिन्न सेक्टरहरूबाट चाहिँ करिब करिब आजसम्ममा 1,56,58,473 रुपियाँ 32 पैसा विभिन्न सेक्टरबाट पाएको छ। 1 करोड रुपियाँ महानगरपालिकाले आफै छुट्याएको छ। दुइटै मिलाएर हामीहरू काम गरिराखेका छौँ र राम्रै अहिलेसम्म सहयोग छ, सबैको साथ छ। कसैलाई पनि हामीले जबरजस्ती मागेका पनि छैनौँ, जसले स्वेच्छाले दिएछ लिएका छौँ, जसले दिएको छैन हामी लिएका छैनौँ। दोस्रो कुरा, अहिले कोभिड हस्पिटलको म एउटा प्रश्न के गर्न चाहन्छु तपाईँको रेडियोबाट, आजको दिनमा भोलिसम्ममा वीरगन्जमा भएका कोभिडका मरिज जुन अहिलेसम्म थिए त्यो सबै डिस्चार्ज हुन्छन्। अब त्यहाँ बस्छ रौतहट, बारा र अन्य पालिकाहरूको। अब त्यसको जिम्मेवारी पनि के महानगरपालिकाले नै लिने हो कि भन्ने किसिमको यहाँ अब क्वेसन मार्क छ, होइन?
हजुर। हजुर।
यस्ता विषयहरूलाई चाहिँ किन हाम्रा यो जुन फेसबुकमा जुन लेख्दै रहन्छन् चन्दा आतङ्क, कसैले केही लेखिरहेछ, कमसेकम यी सब कुराहरू त उहाँले हेर्नु पर्यो र लेख्नु पर्यो नि, त्यो जिम्मेवारी कसको?
अब यहाँ कुरा चाहिँ के आयो भन्दाखेरि प्रदेश सरकारले वीरगन्जमा PCR machine ल्याउने नै भयो भने त महानगरबाट जुन उठेको जुन सहयोग छ नि त्यसलाई अन्य कुरामा चाहिँ अब युज गर्यो भने अझै राम्रो हुन्छ भन्ने कुराहरू पनि आइरहेका छन्।
सेम कुरा म प्रदेश सरकारको लागि पनि भन्न सक्छु कि ल ठिक छ, जो वीरगञ्ज महानगरपालिका PCR machine tender गरिसक्यो, उहाँले त टेन्डर पनि गर्नुभएको छैन अहिले, हाम्रो त 2-3 दिनमा चालु नै भइहाल्छ त्यहाँ। अब प्रदेश सरकारले जुन पैसा PCRमा छुट्याएको छ त्यो पैसा हामीलाई किट किन्नमा दिन सक्छन्, या पैसा दिने इच्छा छैन भने किटै सप्लाई गरिदियो हुन्छ, होइन?
तर प्रदेशले त निर्णय गरिसक्यो वीरगन्जमा PCR machine ल्याउँछौँ भनेर।
अब यस्तो छ, उहाँभन्दा अगाडि हामी निर्णय गरिसक्यौँ। यहाँ त यस्तै चलिरहेछ, प्रदेश सरकार र स्थानीय पालिकाहरूको अब स्थिति के छ भने हामी जुन रोडलाई टेन्डर गरिसकेका हुन्छौँ त्यसमा उहाँहरूले बजेट दिएर पठाउनुहुन्छ, ढलाइ गरिदियो।
हजुर।
अब यस्ता यस्ता समस्याहरू यहाँ हेर्नुहोस्, कोअर्डिनेसन महा जिरो छ। यो कुरा उहाँका प्रदेशका आर्थिक मामलाका सचिवले पनि स्वीकार्न सक्नु भएछ कि कोअर्डिनेसन छँदै छैन। पालिकाले आफ्नो योजना जहाँ दिएको हुन्छ त्यही पैसा दिएर थपेर पठाइदिनुहुन्छ। यस्ता यस्ता कुराको कारणले गर्दा नै आज यो संहितालाई अप्ठ्यारो परेको छ। जबसम्म तिनटै तहका सरकारले एक आपसलाई कोअर्डिनेसन गर्दैन, पटक पटक यस्तै त्रुटिहरू हुन्छन्। जब प्रदेश सरकारलाई थाहा थियो कि हामीले टेन्डर गरिसकेका छौँ भने उहाँहरूले फेरि यो कुरा ल्याउनै हुँदैन थियो। भोलिको आवश्यकता एसेसमेन्ट गरौँ, हुनसक्छ यहाँ 4वटै मेसिन आवश्यकता भने भोलि 2वटै मेसिन ल्याइयोस्, केही फरक पर्दैन। तर तत्काल आवश्यकता छ कि छैन? हामीले व्यापक टेस्ट मागेका थियौँ, गर्नुपर्छ भनेका थियौँ। आज वीरगञ्ज महानगरपालिका ग्रिन जोन भइसकेको छ, 13 दिन भइसक्यो, एउटा पनि केस आएको छैन। यसको अर्थ के छ भने हाम्रो कम्युनिटीमा फैलिन रोकिएको छ, तर अहिले क्वारेन्टाइनमा बसेका मान्छेहरूको टेस्ट अनिवार्य छ। त्यस्तै हरेक घरबाट एक एकजनाको टेस्ट भयो भने मात्र हामीहरू माने यो ग्रिन वीरगञ्ज बनाउन सक्छौँ।
मेयर साहब, जस्तै कि अब यो कोरोना पछिल्लो समय त स्वाब टेस्ट पनि राम्रोसँग भएको अब द्रुत गतिमा हुनुपर्ने त्यो भएको देखिएन, त्यसले गर्दाखेरि पनि अब सङ्क्रमितहरूको सङ्ख्या बढेन भन्ने कुरा पनि छ। यता कोरोना महामारी सँगै तपाईँको पनि चर्चा एकदम तपाईँ हरेक कुरामा विवादमा आउनुभयो भनेपछि अहिले जुन यो PCR machine वीरगन्जमा आउँदैछ नि त्यो पनि तपाईँलाई विवादमा ल्याउनको लागि ल्याइएको हो?
यसो छ हेर्नुहोस्, 3 महिनादेखि मैले हेरिरहेको छु, एउटा अमुक ग्रुप, एउटा अमुक पिपलहरू फेसबुकमा बराबर मलाई जबरजस्ती विवादमा तान्ने कोसिस गरे, जब हरेक काम हामीहरू राम्रोसँग गरेका छौँ, नियम सङ्गत गरेका छौँ।
हजुर।
अब विवाद गर्ने मान्छेहरू, बदनाम गर्ने मान्छेहरूको त केही उपाय नै छैन। मैले फेरि भन्न चाहन्छु कि हामीले गरेका काम आज वीरगञ्जको जनता, पर्साको जनताको लागि गरेका छौँ। अहिलेसम्म सम्पूर्ण कामका हाम्रा सकारात्मक परिणाम आएका छन् र भोलि पनि जुन हामी योजना लिएका छौँ एक घर एउटा टेस्ट अनिवार्य भनेर, त्यो योजनाले पनि वीरगञ्ज र पर्सालाई एउटा ग्रिन पर्सा र जिल्ला र ग्रिन सिटीको रूपमा इस्टाब्लिस गर्छ। र म फेरि पनि भन्छु, हाम्रा जति पनि विरोधीहरू मलाई जुन गरे या गलत ढङ्गले जुन मिडियाबाजी गरे तिनीहरूलाई म आग्रह गर्छु, यो विपदको टाइम हो, विपदको टाइममा यो सब हामी काम नगरौँ। यसपछि आउँछ धेरै राजनीति गर्ने टाइमहरू, त्यति बेला गरौँला। यहाँ कुनै राजनीतिक हाइटको लागि या कुनै बेनिफिटको लागि काम भएको छैन। हाम्रा जति पनि कामहरू भएका छन् त्यो विशुद्ध रूपमा एउटा मेयरको नाताले, एउटा नगरपिताको नाताले मैले गर्नुपर्ने मेरो कर्तव्यको तहत भले केन्द्र र प्रदेश सरकारले गर्ने कामहरूले पनि मैले नै गराउन लगाएको छु महानगरपालिकाबाट। त्यो मेरो एउटा भनौँ नि दूरदर्शिता हो कि आज चाहिँ वीरगञ्ज मुक्त छ कोरोनाबाट देख्दाखेरि। तर हो, पहिले मैले जुन भनेको थिएँ कि प्रत्येक घरको एउटा एउटा मैले जुन एउटा मान्छेको मिनिमम टेस्ट गराउँछु, त्यो अब योजनामा हामी अगाडि बढ्छौँ 8 दिनपछि। त्यसपछि मलाई लाग्छ कि हामीलाई कुनै पनि कोरोनाको समस्या त्यतिको हुँदैन होला।
मेयर साहब, थोरै मैले प्रसङ्ग बदलेँ। अब यो कोरोना त विश्व महामारीको रूपमा फैलिरहेको छ, सँगसँगै हामीलाई चुनौती चाहिँ के पनि छ भन्दाखेरि हरेक वर्ष वीरगञ्जमा चुनौती चाहिँ अब वर्षायाम सुरु हुन थालिसकेपछि विभिन्न सडकहरू डुबान हुने, गाउँहरू डुबान हुने समस्या छ। यो डुबान हुने समस्या समाधानका निम्ति विभिन्न खालका विकासका काम पनि भए, ड्रेनेजका कामहरू पनि बने भनियो, तर पनि केही दिन अघि मात्रै परेको पानी आउँदा पनि, सामान्य पानी पर्दा पनि सडकहरू त डुबानकै अवस्था देखियो। यसको समाधान चाहिँ किन हुन सकेन मेयर साहब?
हेर्नुहोस्, यो समाधान यो दिगो काम गर्नुपर्छ तब मात्र हुन्छ, दुई दिनमा हुने चिज पनि होइन। यहाँ थुप्रै आयोजनाहरू जुन महानगरपालिकाले चलाएको छ, प्रदेश सरकारले चलाएको छ, हुलाकी सडक बनिरहेका छ, हरेकले आफ्ना काम गरिराखेका छन्।
हजुर।
कसैले पनि कनेक्टिभिटीको विषयमा महानगरपालिकासँग सहकार्य गरिराखेका छैन। अहिले तपाईँ हेर्नु होला, पावर हाउस चौकदेखि लिएर तपाईँको अगाडि अदालत जाने बाटोमा नाला बनाइएको छ, तर नालामा पानी चलिराखेको छैन, जम्मा भएर बसिरहेछ।
हो।
यानि कि कनेक्टिभिटी रोकिदिएको छन् त्यो परियोजनाहरूले। ती परियोजनाहरूले जबसम्म हामीसँग सहकार्य गरेर ती नालाहरूलाई खोल्ने कामहरू गर्दैनन्, मनपरी काम गर्छन् भने बहुत गाह्रो छ। अहिले त्यस्तै गरेर 6 लेन सडक जुन मेन रोड अहिले बनिरहेछ, परवानीपुरबाट आउँदाखेरि तपाईँ हेर्नु होला सबै पानी लगेर सरेमा छोडिदिएको छ, त्यो सबै खेती डुबानमा पर्नेवाला छ।
हजुर।
यी सारा विषय कोअर्डिनेसनको कमीको कारणले गर्दा गाह्रो छ। म फेरि भन्छु, 3 तहको सरकारले काम त गरिरहेछ, तिनटै सरकारले काम गरेर सबैको कोअर्डिनेसनको अभावको कारणले गर्दा यी समस्याहरू छन्। वीरगञ्ज महानगरपालिकाले जति पनि ड्रेनेजहरू बनाएको छ या जहाँ जहाँ हाम्रा ड्रेनहरू छन्, म्यानुअली होस् या मेसिनबाट होस्, हामी ठाउँ ठाउँको नालाहरू खोल्ने काम लगातार गरिरहेछौँ 1.5-2 महिनादेखि।
हजुर।
अझ पनि कहीँ कुनै बन्द छ, कहीँ समस्या छ भने महानगरपालिकामा सम्पर्क कसैले गर्यो भने त्यो पनि खोलाउने काम हामी तुरन्त गर्छौँ।
मेयर साहब, जस्तो अब महानगरबाट निस्कने ढलहरू अब प्रशोधन गरेपछि मात्रै सिर्सिया नदीमा मिसाउने भनिएको थियो। सिर्सिया नदी त अहिले पनि कालो पानी बग्छ, त्यहाँको पानी प्रयोग गर्न जो कोहीले सक्दैन। यो पानी प्रशोधन केन्द्र चाहिँ सञ्चालनमा आउन नसकेको किन कारण होला?
होइन, हाम्रो पानी प्रशोधन केन्द्र एकदम सञ्चालनमा छ र त्यो प्रशोधन केन्द्र के छ भने वीरगञ्जबाट जाने सिवरेज लाइनहरूलाई लगेर त्यहाँ कनेक्ट गरिएको छ।
हजुर।
सिवरेज लाइनहरूको अहिले पनि घरधनीहरूलाई जुन हामी कनेक्ट गर्न खोजिरहेछौँ धेरैले मानिराखेका छैनन्। अहिले पनि उहाँहरू चाहिँ पुरानै अवस्थामा बस्न चाहिराख्नु भएछ र जति पानीहरू गइरहेछ हामी त्यति पानी लिफ्ट गरेर त्यो प्रशोधन केन्द्रको त्यो हामी सबै हाम्रा जम्मे त्यो सबै पाउन्डहरू भरिसकेका छन्। अब बिस्तारै त्यो आफै प्रशोधन हुँदै पानी चाहिँ सिर्सिया नदीमा गइरहेछ। यो केन्द्र भनेको हाम्रो मुखमा होइन, चाहिँ उतापट्टि छैन जितपुरतिर। हाम्रो यो केन्द्र भनेको लास्ट पोइन्ट जुन हाम्रो बोर्डर छ त्यहाँनिर हो। यानि कि सबै पानीहरू आएर पहिला यसमा जम्मा हुन्छन् र त्यसपछि र त्यसको लागि के छ भने अझ पनि 45% भनौँ नि नालीको कामहरू गर्नुपर्ने बाँकी छ।
हजुर।
जुन हाम्रो यो एडिबीको काममा पहिलाको जति वडामा काम भएछ त्यो 55% मात्रै हो। त्यो 45% नालीहरू नबनाउन्जेल, सबैलाई लगेर त्यसमा सञ्जालमा नजोडिन्जेल हामी सबै नालीहरूलाई त्यहाँ लग्न सक्छौँ। अहिले पनि हाम्रो परम्परागत हिसाबले थुप्रै नालीहरू अहिले पनि उसमै गएको छ सिर्सिया नदीमा। र त्यसको सँगसँगै जुन औद्योगिक भनौँ नि प्रदूषणहरू छ त्यो चलि नै राखेको छ। त्यो कारणले गर्दा सिर्सिया नदी प्रदूषित विगतदेखि नै छ, अहिले अझ आएर अझ बढेकै छ, घटेको छैन। त्यसको लागि धेरै ठुलो कडा कानुन हामीले बनाउनुपर्छ। खालि महानगरपालिकाले बोलेर हुँदैन, त्यसमा प्रशासनको साथ पूर्ण रूपले चाहिन्छ। किन कसैले लगेर छाई फालिरहेछ, कसैले आफ्नो फ्याक्ट्रीको कचराहरू फालिरहेछ, यी सब कुराहरूलाई खालि महानगरपालिका एक्लै गर्न सक्दैन। प्रशासनको कमिटमेन्ट चाहियो। पहिला प्रशासनले कमिटमेन्ट गरेको थियो, अहिले नयाँ सिडिओ साहब आउनुभएछ, त्यो बेलादेखि यो अब कोरोनाको महामारी चलिरहेछ। अब यसपछिबाट हामी फेरि यसको लागि कार्य गर्छौँ नै र कोसिस गर्छौँ कि सिर्सियाको प्रदूषण मुक्त होस्। र अहिले मैले केन्द्र सरकारसँग सिर्सिया नदीको लागि एउटा योजना मागेको थिएँ, तर यो साल पनि मलाई लाग्छ पाउँदैन होला यो कोरोनाको कारणले गर्दा।
हजुर।
जबसम्म हामीले ठुलो लगानी पाउँदैन सिर्सियाको लागि तबसम्म हामीहरू सबै कुराहरूको मेन्टेनेन्स सिर्सियाको गर्न सक्दैन।
तर महानगर आफैले पनि त त्यहाँ सोझै लगेर ढल मिसाएको अवस्था त छ मेयर साहब।
होइन, ढल मिसाइएको होइन, त्यो हामीले जुन रेन वाटर खस्छ त्यसका पानीहरू लगेर त्यहाँ मिसाएका छौँ होइन। तर परम्परागत रूपले जुन उसमा गइरहेका छन् नालीहरू जसको अहिलेसम्म निर्माण भएर त्यो मेन सञ्जालमा जोड्न सकिएको छैन, त्यो जबसम्म हामीले ठुलो सहयोग त्यो त्यसमा कमसेकम 300-400 करोडको लागत हुन्छ हरेक कुराहरूमा, त्यो लागत पाइसकेपछि जुन हाम्रो एडिबीबाट पहिल्यै नै पाउनु पर्ने थियो, पहिला हामीले 900 1000 करोडको योजना थियो टोटल, पहिला पछि पैसा काटेर 500 करोडमा झारियो, जम्मा 55% पुरानो वार्डहरूमा काम भएको छ, 45% अझ बाँकी छ।
हजुर।
त्यो 45% काम गर्न नेपाल सरकारले यदि हाम्रो सहुलत गरिदियो भने तब मात्र वीरगञ्जका ढलहरूको पानी चाहिँ गएर सिर्सियामा खस्न बन्द हुन्छ।
यहाँका मानिसहरूले त्यो ड्रेनमा जोडिन चाहेनन्, अझैसम्म आउन सकेनन् भन्नुभयो, खास किन नचाहेका हुन् जोडिन?
यो विभेद हेर्नु जहिले पनि यो हाम्रो चाहिँ मधेससँग भएकै यो माथिबाट हाम्रा हक अधिकारका पैसा सेङ्सन हुन्छन्, तर ती पैसाहरू अन्तै डाइभर्ट हुन्छ।
पहिला पनि यही भएको हो। हाम्रो 1000 करोडको जुन योजना नै काटेर 500 करोड पुर्याइयो र हाम्रा पैसाहरूले अन्य ठाउँहरूका विकासका कामहरूमा डाइभर्ट गरियो। यसको कमजोरी कहाँ छ भने हाम्रै आफ्नै नेताहरूको कमजोरी छ, जुन यहाँका छन्, जुन संसदमा प्रतिनिधित्व गर्छन्, उहाँहरूले चाहिँ कहिले पनि वीरगञ्जको विकासको लागि उहाँहरूले जुन तरिकाले लबी गर्नु पर्थ्यो, जुन कुरा हामी पहिलादेखि भन्दै आइरहेछौँ, त्यसमा कमजोरी छँदैछ। र हामीले पटक पटक यो पत्रहरू लेखेर पठाएको, गएर भेटेको हुन्छ, आश्वासन पनि पाउने, तर पछिबाट त्यो कामहरू नहुने एउटा प्रवृत्ति यहाँ देखिएको छ।
मेयर साहब, जस्तो प्लान्ट सञ्चालनमा आइराखेको छ भनेर तपाईँले भन्नुभयो, वाटर ट्रिटमेन्ट प्लान्ट, त्यो प्लान्ट सञ्चालनमा आइसकेपछि चाहिँ लाखौँ मूल्य रुपियाँको मल उत्पादन हुन्छ, त्यो मल हामी बेच्छौँ भनेर पनि तपाईँले त्यो सञ्चालनको समयमा सुरुमा भन्नुभएको थियो। अहिलेसम्म चाहिँ महानगरले मल बेचेर कति आर्जन गर्यो होला?
हेर्नुहोस्, अहिलेसम्म हामीले केही पनि आर्जन गरेका छैनौँ। बल्ल हाम्रो त्यो पोखरीहरू भर्दैछ पुरा। अब पोखरी भरिसकेपछि त्यसपछि स्लजहरू त्यसबाट निकाल्ने हो र त्यो स्लज एक्चुअली हामी कुन खोजेका थियौँ भने जुन ढलहरू घर घरबाट निस्केका छन् नि, त्यहाँ चाहिँ त्यो सेफ्टी ट्याङ्क नबनाएर डाइरेक्ट हामी त्यो सिवरेज लाइनमा जोडेर त्यो सामान यदि त्यसमा बहेर गएको भए हामीले त्यहाँ चाहिँ त्यसको जुन गाद हुन्छ त्यसको हामी निकालेर त्यसलाई चाहिँ फेरि हामीले चाहिँ उसमा भनौँ नि मलको रूपमा हामी परिणत गर्ने योजना थियो। तर अहिलेसम्म जनताको सहयोग त्यसमा हामीले पाएको छैन।
हजुर।
जोड्ने विषयमा 3700 भन्दा बढी घर जोड्नुपर्ने बाँकी नै छ। ती घरहरू जोड्ने अभियान हाम्रो थियो, तर यो भनौँ नि अहिलेको वर्तमान परिस्थितिको कारणले गर्दा अहिले हामी त्यसलाई अगाडि बढाउन सकेका छैनौँ। यो वर्तमान परिस्थितिबाट जसरी हामी उम्किन्छौँ त्यसपछिबाट हामी जोड्ने काम कम्पलसरी हिसाबले हामी गर्न लगाउँछौँ। त्यसपछि हामीले सोचे जस्तो उपलब्धिहरू हामीलाई प्राप्त हुन सक्छ भन्ने मलाई लाग्दछ।
कतिपयले त यो ट्रिटमेन्ट प्लान्ट चाहिँ देखाउने हात्ती जस्तो मात्रै बन्यो पनि भन्छन् नि।
यस्तो छैन। हेर्नुहोस्, वीरगञ्जको आवश्यकता छ यो। आउने दिनहरूमा यो कुरा सिद्ध पनि हुन्छ, किनभने यदि सबै घरको सिवरेज लाइन बनिसकेपछि वीरगञ्जभरिमा लगेर त्यहाँ मिसाइयो भने त्यो प्लान्टको म्याक्सिमम् युज हुन सक्छ। र जुन अहिले नालीहरूलाई लगेर सिधा सिर्सियामा राखिएको छ, त्यो नालीहरूलाई पनि लगेर यसमा कनेक्ट गर्न सकियो भने मलाई लाग्छ कि यो सबभन्दा ठुलो एउटा हामीलाई अभिशाप होइन कि यो सबभन्दा ठुलो हामीलाई फाइदावाला काम हुन्छ भन्ने मलाई विश्वास छ।
मेयर साहब, जस्तो नाला जुन सिर्सियामा जोडिएको छ त्यो नाला त त्यही सिर्सिया खोलाकै सतहसँग छ, त्यसले गर्दाखेरि वर्षायाममा खोलामा आउने बाढी त सोझै नालाबाट फर्केर फेरि बजार पो भरिने अवस्था पो देखिन्छ त।
हेर्नुहोस्, यसो सिर्सियाको सतह एकदम ठिक भन्नुभयो, अहिलेको सतह हो। 2015 भन्दा अगाडिको यदि सिर्सियाको सतह हेर्ने हो भने अझ डिप थियो, चौडा थियो।
हजुर।
यतापट्टि आएर यति अतिक्रमण भएको छ अहिले सिर्सिया नदीको दुवैतिरबाट, जस्तो कि हामीले भनेका छौँ कि 35-35 मिटर बिचबाट चाहिँ कसैले पनि घर बनाउन पाउँदैन, भर्न पाउँदैन। तर एकदम मजाले सबजना बिना नक्सा पास गराएर घर बनाएका छन्। पहिलादेखि नै जमिनहरू भरिदिएका छन्, जग्गाहरू भरिदिएका छन्। त्यसको कारणले गर्दा जुन सिर्सिया आज 2015मा 150 फिटभन्दा घटी कहीँ थिएन, आज खुम्चेर 30 फिट 40 फिटमा आइपुगेको छ। जबसम्म हामी इमान्दार हुँदैनौँ, नागरिक इमान्दार हुँदैन यो मामलामा, तबसम्म हामी सिर्सियाको दोहन रोक्न सक्दैनौँ। खालि एक पक्षबाट हेर्न मिल्दैन सिर्सियालाई। सिर्सिया भनेको वीरगञ्जको जीवन नै हो एक प्रकारले सुरुदेखिकै। त्यसलाई पुरानो स्वरूपमा फर्काउनको लागि धेरै काम गर्नुपर्छ।
त्यो दोहन रोक्ने काम पनि त महानगरको होला नि मेयर साहब?
महानगरको काम तब मात्र हुन सक्छ जब यहाँ राजनीतिक शक्ति सबैजनाको यसमा सपोर्ट गर्छ। किनभने धेरैले जुन बेला यसलाई दोहन गराउन लगाए त्यति बेला थुप्रै राजनीतिक शक्तिका कारणले तिनीहरूले गरेका होलान् जस्तो मलाई लाग्छ। सबै राजनीतिक शक्ति एक ठाउँमा हुन सक्यो भने यो विषयमा हामी गर्न सक्छौँ। हामीले गएकै नगरसभाबाट पारित पनि गरिसकेका छौँ। मलाई पूर्ण विश्वास छ वा यसपछि जुन मैले नेपाल सरकारसँग जुन माग गरेको छु त्यो यदि डिपिआर बनाउने कामहरू हुन्छ भने डिपिआर बनाइसकेपछि उसको एक्चुअल ठाउँहरू थाहा हुन्छ कि कुन ठाउँको हामीले दोहन हटाउनु छ, कुन ठाउँको हामीले एक्सटेन्सन गर्नुपर्नेछ।
हजुर।
त्यो ढङ्गले काम गर्न सक्यौँ भने योजनाबद्ध र वैज्ञानिक तरिकाले हुन्छ। न त यसै गएर कसैको खालि नक्सा हेरेर तलमाथि पार्न सकिँदैन, किन नदीको स्वरूप हरेक 10 वर्षमा केही न केही फेरिएको हुन्छ। पुरानो स्वरूपको हिसाबले हिसाब गर्ने हो भने अनि मात्र मान्छेहरूले चाहिँ अलाउ पनि गर्छ, नत्र त्यो रोज विवादको मात्र घर हुन्छ भनेर अहिले हामीहरू त्यसमा छोएका छैनौँ। अब योभन्दा अगाडि हामीले पहिला एलानी जग्गाहरू निकालेर कमसेकम 60-70 हजार वृक्षारोपण गर्ने जुन योजना अहिले म ल्याएको छु त्यसमा अहिले हामी काम गर्छौँ।
हजुर।
र यही बिचमा सिर्सियाको लागि पनि नेपाल सरकारको सम्बन्धित निकायहरूमा भेटेर कमसेकम डिपिआर उहाँहरूले बनाउन लगाइदिनुहुन्छ भने 4-5 करोड रुपियाँ लाग्छ। त्यसपछिबाट हामीले त्यसको काम सुरु गर्नुपर्छ जस्तो लाग्छ।
मेयर साहब, हामी एकदमै अन्ततिर छौँ र अन्तमा जाँदा जाँदै एउटा प्रश्न यहाँ माझ राख्न चाहन्छु। यति बेला यो फेसबुक लाइभ मार्फत पनि हाम्रो यो अन्तर्वार्ता बाहिर हाम्रा श्रोता मित्रहरूले सुनिराख्नु भएको छ। त्यो कमेन्टहरू आइरहेका छन्। कमेन्टमध्येको एउटा कमेन्ट, एउटा प्रश्न यहाँलाई राख्न चाहन्छु म। सङ्घीय सरकारले 5 करोड वीरगञ्ज महानगरपालिकालाई पठाएको कुराहरू आइरहेको छ भन्ने कुरा यहाँ कमेन्टमा छ, हो?
कोभिड नियन्त्रणको लागि?
यस्तो छ, मैले पनि सुनेको थिएँ कि सिसिएमसीबाट 5 करोड रुपियाँ कोभिड व्यवस्थापनको लागि आउँछ भनेर, यो मलाई अलिकति माथिको लेभलबाट थाहा पाएको थिएँ। तर लास्ट आवरमा यो जुन 10 अरबको जुन समस्याहरू आयो, हिसाब किताब माग्ने समस्या आयो, मलाई लाग्छ कि त्यो कारणले गर्दा अहिले त्यो रोकिएको छ।
हजुर।
आउन पनि सक्छ, नआउन पनि सक्छ भन्ने किसिमले मलाई सूचना पाएको छु। हेरौँ के हुन्छ अगाडि।
हवस् त मेयर साहब, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुन्थ्यो वीरगञ्ज महानगरपालिकाका मेयर विजयकुमार सरावगी, मेयर विजयकुमार सरावगी, मेयर।